नमस्कार, सम्पूर्णलाई स्वागत छ। म हुँ तपाईहरुको इलेक्ट्रिकल साथी बत्तिवाला। आज म तपाईहरुलाई महत्त्वपूर्ण भिडियो लिएर आइसकेको छु। तपाईहरुले यो भिडियो हेरिसकेपछि सबै कुराहरू सजिलै सहज रूपमा सिक्नुहुनेछ भन्ने आशा लिएको छु। ध्यान दिएर हेर्नुहोला। आज हामीले एक तलामा वायरिङ कसरी गर्ने त, ढलानमा पाइप कसरी हाल्ने र ढलानमा पाइप हालिसकेपछि कोठा कोठामा बट्टा पाइपहरू कसरी सेट गर्ने भन्ने कुरासम्म र डिबी बक्स कसरी सेट गरिन्छ भन्ने कुरासम्म म तपाईहरूको लागि यो भिडियोमा लिएर आएको छु। धेरै कुरा नगरी भिडियोतिर लागौँ। धन्यवाद। मान्नुस् अब हाम्रो घरको नक्सा यो हो है। हामीले चाहिँ यो घरमा हाउस वायरिङको पाइपलाइनहरू चाहिँ कौसीमा पाइप राख्नलाई हामीले हेरेको नक्सा चाहिँ अब यस्तै यस्तै प्रकारको छ है। जस्तो कि हामीले यहाँनिर चाहिँ एउटा नक्सा बनाइयो घरको है। अब हामीले यहाँनिर ढलानमा पाइप कसरी राख्ने भन्ने कुरा म चाहिँ तपाईलाई ढलानमा पाइप यही नक्सामा चाहिँ यसरी यसरी राख्नुपर्छ भनेर म सिकाउँदैछु। बाँकी चाहिँ भित्ता कोठा कोठामा चाहिँ पाइपलाइनहरू कसरी बिछाउने भन्ने कुरा हामीसँग भिडियो नै छ, त्यो हेरेर पनि सक्नुहुनेछ। जस्तो कि हामीलाई चाहिँ अब यो एउटा कोठा हो है। यसमा चाहिँ यो घरमा चाहिँ के छ भन्नुहुन्छ भने यहाँनिर सटर छ, यो भागलाई पनि सटर बनाइएको छ। मान्नुहोस् यो अब यी चारवटा कोठाहरू हुन्। अब यहाँ चाहिँ हामीले वायरिङ गर्नुपर्ने छ। जस्तै अब यो गल्तीको भाग भयो, यो चाहिँ पुरा गल्तीको भाग हो। यो चाहिँ अगाडि टप, यो टपको भाग हो जुन टप निस्किन्छ। यो यता र यता सबै चाहिँ जिरो छ। र यो पछाडिको भागमा चाहिँ तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर सिँढी छ, यो पनि गल्तीको भाग हो र यहाँनिर चाहिँ टोयलेट बस्छ। अब हामीले यो घरमा चाहिँ वायरिङ चाहिँ कसरी गर्ने भन्ने कुरा चाहिँ म तपाईँलाई देखाउँछु। यहाँनिरबाट ढलानमा पाइप कसरी हाल्ने भन्ने कुरा जस्तो कि तपाईँले देख्न सक्नुहुन्छ। हामी सुरु गरौँ यो कोठाबाट है। अब यो कोठाको चाहिँ तपाईँले मान्नुहोस् यो चाहिँ बिच पोइन्टमा हाम्रो एउटा पोइन्ट बस्छ, यो चाहिँ हाम्रो पङ्खाको पोइन्ट हुनेछ। जस्तै अब यो बिच पोइन्टबाट हामीले चाहिँ राख्न सक्छौँ लाइट, सिलिङमा लाइट एउटा यहाँ भयो, एउटा चाहिँ यहाँ भयो है। अब हामीले के गर्छौँ, यहाँ र यहाँ पाइप कनेक्ट दिन्छौँ अनि यहाँ र यहाँ पाइप कनेक्ट दिन्छौँ र बाँकी हामीले के गर्छौँ, एउटा चाहिँ वाल लाइटलाई यहाँ पाइप दिन पनि सक्छौँ। यो भित्तामा खसाल्ने है त, यो साइडको भित्तामा एउटा चाहिँ 5 इँटा तलसम्म जाने गरी पाइप राख्ने है त। अब जस्तै कि अब आयो रह्यो, अब हामीले यसमा चाहिँ स्विचमा कसरी पोइन्ट लाने भन्ने कुरा आयो यहाँनिर है त। यो ढोका हो है, यो चाहिँ ढोका हो। यो ढोकाको साइडमा चाहिँ हामीले यहाँनिर चाहिँ यो पोइन्टलाई तल झार्छौँ है त, भित्तादेखि तल झार्छौँ। अब यो कोठाको हाम्रो फाइनली चाहिँ वायरिङको काम सिद्धियो भनेपछि हामीले प्रत्येक कोठामा त्यसै गरेर नै गर्छौँ। यो कोठामा पनि हामीले यहाँ यो बिचको पोइन्टको भाग भयो, दुईवटा चाहिँ सिलिङ लाइटको भाग भयो। यसो देख्न सक्नुहुन्छ। यिनी दुईवटालाई हामीले पाइप कनेक्ट गर्छौँ है। पाइपको मुखमा चाहिँ राम्रोसँग टेप लाएर बट्टा काटेर अनि छिराउनु होला। जस्तै अब यहाँनिर वाल लाइटको भाग पनि यसरी हामीले वाल लाइटमा भाग यहाँनिर झार्न सकियो र हामीले यतैतिर एसीको पोइन्टहरू पनि राख्न सकिन्छ, तर यहाँ एसीको पोइन्ट छैन, नर्मली घर हो। र जस्तै अब हामीले स्विचतिर लाने पोइन्टहरू भनेको यहाँबाट यसरी तल दिने, ढोकाको अलिकति यताबाट तल दिने। यो कोठाको पनि फाइनली वायरिङ सकियो। अब हाम्रो नेक्स्ट कोठा चाहिँ अब यसमा जाउँ। यसमा पनि सेम त्यसै गरी है, सबैमा त्यसै गरेर नै हो। देख्न सक्नुहुन्छ तपाईँले यहाँनिर सबै कोठामा हामी त्यसै गरेर वायरिङ गरिसक्यौँ। अब हाम्रो मेन चाहिँ टपको र गल्तीको, सिँढीको अनि टोयलेटको चाहिँ लाइनको पाइप कसरी लाने भन्ने कुरा। यहाँनिर टपमा चाहिँ हाम्रो ख्यालमा एउटा यहाँ राख्नु पर्यो यो कोठाको सेन्टरमा, यो कोठाको सेन्टरमा। अनि देख्न सक्नुहुन्छ यहाँनिर यो कोठाको र यो कोठाको सेन्टरमा एउटा लाइट यहाँ रह्यो र गल्तीको टपमा अगाडि हाम्रो टोटलीमा अगाडि कतिवटा रह्यो, तिनवटा लाइट रह्यो। र यिनीहरूलाई हामीले यसरी कनेक्ट गर्ने है त, यसरी कनेक्ट गर्ने पाइपमा। अनि हामीले यो गल्तीमा टोटली हामीले चाहिँ दुईवटा लाइट राख्न सक्छौँ है त। यिनी लाइटहरूलाई यहाँनिर हामीले कनेक्ट गरिदियौँ अनि यसलाई पनि यहाँनिर कनेक्ट गरिदिइसकेपछि हामीले एउटा स्विच यहीँनिर यो भित्रबाट हामीले एउटा पाइप हालिदिइसकेपछि यो गल्तीको पनि हाम्रो ढलानमा पाइप हाल्ने काम सकियो। र हामीले यो टपलाई पनि यही लाइटमा कनेक्ट गर्न सक्छौँ। फाइनली यो चाहिँ हाम्रो टपको सिद्धिसक्यो। अब हामीले टोयलेटको लागि यो बिच सेन्टरमा एउटा लाइट राख्यौँ। जस्तै हामीले यहाँनिरबाट यो कोठाबाट मेन पनि ल्याउन सकियो, हामीले त्यसो नगरौँ, यसलाई चाहिँ हामीले सट्टै यहाँ लिएर यो वालमा झारौँ र यसलाई छुट्टै मेन लाइन दिउँला। र अब सिँढीमा पनि तपाईँले यसको सिँढीको माथिपट्टि एउटा पाइप छोड्न सक्नुहुन्छ अथवा यहाँनिर बिच सेन्टरमा एउटा लाइट राख्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ हामीले यहाँबाट हामीले यसरी भित्तामा तल झार्ने र एउटा तार चाहिँ हामीले यसरी एउटा पाइप चाहिँ यति माथि लाने, यो बुझ्नु यस्तो गर्न सकिन्छ। र हामीले अब मेन लाइनतिर जाउँ है त, कोठाको मेन लाइन। यहाँनिर हाम्रो डिबी बस्छ भने हामीले यहाँदेखि एउटा पाइप अब बिमबिमबाट ल्याउन पनि सक्नुभयो तपाईँहरूले, बिमबिमबाट पनि ल्याउन सक्नुभयो। यसरी पाइप यसरी लिएर यसरी झार्न पनि सक्नुभयो। र पाइप कुचिँदैन भने यसलाई सिधै पनि यसरी लिएर यहाँनिर कनेक्ट गर्न सक्नुहुन्छ। जस्तै यहाँ पनि सेम विधि त्यही हो, यसरी कनेक्ट गरेर यहाँनिर मेनमा झार्ने र यो कोठाको पनि यहीँबाटै लिएर यसरी झार्न सकिन्छ। ध्यान दिएर हेर्नु होला है, अलि बुझ्न गाह्रो होला फेरि। यहाँनिरबाट यसरी यहाँनिर लिएर झार्न सकिन्छ। यहाँ डिबी बक्स बस्छ, एमसिबी बक्स बस्छ, यहाँनिर यो गर्न सकिन्छ। अब रह्यो टोइलेटको, टोइलेटलाई पनि सेम हामी त्यसै गरेर यहाँनिर दिन सकिन्छ। र यो सिँढीको मेन लाइनलाई पनि हामीले यहाँनिरबाट त्यसै गरेर दिन सकिन्छ। यति भइसकेपछि अब बाहिरको आउटलाई चाहिँ एउटा यहाँनिर झारिदिनु भयो भने हाम्रो यहाँ ढलानमा पाइप हाल्ने काम सकियो। यसलाई ध्यान दिएर हेर्नुहोला। साथीहरू, आज म यो घरमा चाहिँ फाइनली वायरिङ चाहिँ वालमा कसरी पाइप फिट गर्ने, बट्टाहरू कसरी राख्ने, एमसिबी बक्सहरू कसरी राख्ने र कसरी हामीले चाहिँ यो घरमा तोडफोडको काम जुन गर्न सकिन्छ सबै कुराहरू तपाईँलाई म देखाउँछु। यहाँनिर हाम्रो चाहिँ स्विच बक्स बस्ने ठाउँहरू हो, जुन यहाँ एमसिबी बक्स बस्ने ठाउँ हो। यहाँनिर हामीले पनि यहाँ काटेर तपाईँलाई चाहिँ म देखाउँछु। यो पनि कोठा हो। यहाँनिर हामीले देख्न सक्छौँ तिनवटा पाइप छन्। यहाँ चाहिँ कमान चाहिँ गएको छ अर्कोमा चाहिँ कोठामा। जस्तै कि अब तपाईँले सर्वप्रथम त के गर्नु पर्यो भन्दाखेरि वाललाई चाहिँ आफूले बोर्डहरू कहाँ कहाँ राख्ने त भनेर त्यसलाई चाहिँ पाइपलाइनहरूको लागि ग्राइन्डरले मजासँग काट्ने है त। ग्राइन्डर चलाउँदाखेरि आत्तिनु हुँदैन, मजाले काट्नुपर्छ र सेफ्टी चाहिँ लगाउनुपर्छ, मास्कहरू लगाउने ओर्ने गर्नुपर्छ। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ हामीले चाहिँ यो पाइपलाइनको लागि काटिसक्यौँ। यो चाहिँ 17 इँटामा हामीले यहाँ बोर्ड राख्दैछौँ र तलको पावर सकेट बोर्ड चाहिँ 5वटा इँटामा राख्दैछौँ। त्यसलाई चाहिँ ध्यान दिएर हेर्नुहोला। जस्तै कि अब हामीले चाहिँ मिसिन चलाउने क्रममा हडबडी तरिकाले चलाइयो भने मिसिनले चाहिँ काट्न सक्छ। हामीले नर्मली अहिले चलाइरहेको चाहिँ ग्राइन्डर मेसिन हो, तर यी मेसिनहरू चाहिँ धेरै किसिमको पाइन्छ मार्केटमा। जो छिनो ह्यामरको प्रयोग नगरिकन नै हामीले चाहिँ झर्रीहरू बनाउन सक्ने खालका मेसिनहरू पनि मार्केटमा आइसकेका छन्। तपाईँको चोइस हो होइन, तपाईँले चाहिँ लिन सक्नुहुन्छ। तर मैले नर्मली चाहिँ यही ग्राइन्डरै प्रयोग गरिरहेको छु। जस्तो तपाईँले अब हामी देख्न सक्नुहुन्छ यहाँनिर हामीले चाहिँ अब त्यो ग्राइन्डरले काटिसकेपछि यसको झर्रीहरू चाहिँ निकाल्न लागेका छौँ। यहाँनिर बट्टाको लागि हामीले चाहिँ तल 3-3 को बट्टा र माथि चाहिँ 3-5 को बट्टा, जस्तै पावर सकेटको लागि 3-3 को बट्टा र स्विचहरूको लागि 3-5 को बट्टा प्रयोग गरेका छौँ यहाँनिर। यो हामी चाहिँ सबै यो कटिङ गरेर चाहिँ के गर्छौँ भन्दाखेरि पुरै चाहिँ यो झर्रीहरूलाई फाल्छौँ अनि त्यसपछि मात्र हामीले यहाँको अगाडिको कामहरू गर्न सकिन्छ। यो सबै कटिङ गर्नुपर्ने हुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले, अलिकति अँध्यारो कोठा भएको कारणले गर्दाखेरि यस्तो अँध्यारो आइरहेछ होइन। जस्तो कि हामीले पाइप झारेकोबाट तलसम्म काटिसक्यौँ र तपाईँलाई मैले एउटा विधि देखाउँछु, जस्तो काँटी बनाउ, ढलान किला बनाउने होइन, तारकाँटी बनाउने विधि, जुन चाहिँ अब तपाईँको एउटा पाइपको लागि सानो साइजको काट्नुपर्छ भने दुईवटा पाइपको लागि ठुलो साइजको बेल्डिङ तार चाहिँ काटेर हामीले तार काँटी बनाउन सक्छौँ। यो तार काँटी प्रयोग नगरेर तपाईँले चाहिँ अर्कै क्लेमवाला काँटी नै हुन्छ, जुन चाहिँ सजिलो पनि हुन्छ, त्यो पनि प्रयोग गर्न सक्नुहुन्छ। नर्मली मैले तार काँटीको प्रयोग यस्तै नै गर्छु किनभने मलाई यस्तै नै कम्फर्ट लाग्छ। तपाईँले पनि यो प्रयोग गर्न सक्नुहुन्छ है। जबकि अब यो तार काँटी बनाइसकेपछि हामीले के गर्नु पर्यो भन्दाखेरि अब यसलाई चाहिँ हामीले जहाँ जहाँ झर्री बनाएका छौँ है, अब पाइपलाई चाहिँ एकदम भित्ताको लेभलमा दबाएर राख्नुपर्ने हुन्छ। त्यसैले गर्दाखेरि सकेसम्म बलियो ठाउँमा काँटी ठोक्नु होला होइन, धेरै ठोक्नु पर्दैन काँटीहरू, तर पनि बलियो ठाउँमा ठोक्नुभयो भने पाइप आफै सेभ हुन्छ। यसलाई चाहिँ पाइपलाई राम्रोसँग दबाएर पिलासले टाइट गरेर गर्नुभयो भने मजबुत हुन्छ है। जस्तै अब मैले चाहिँ यहाँनिर चाहिँ एउटै काँटीले दुईवटा पाइपहरूलाई चाहिँ समेटेर यहाँनिर म टाइट गर्दैछु है। टाइट गर्दाखेरि एकदम चाहिँ पाइपलाई पुस गरेर है बिस्तारै बिस्तारै हान्नु होला। पाइपलाई हान्नु पऱ्यो भने बिस्तारै बिस्तारै हानेर गर्नु होला, धेरै हान्नुभयो भने पाइपहरू भाँचिन्छ। त्यसै गरेर मजाले टाइट गर्ने हो भने यो चाहिँ वालको जुन भाग छ, जुन लेभल छ, त्योभन्दा बाहिर आउनु हुँदैन, आयो भने समस्या हुन्छ। जस्तै कि पाइप चाहिँ हामीले बट्टामा ल्याइसकेपछि काट्न सक्छौँ होइन, ठिक्क मात्रामा काट्ने, पछि पनि धेरै राखियो भने गाह्रो हुन्छ होइन। त्यो बट्टाको साइज पनि धेरै चाहिँ बाहिर ल्याउनु हुँदैन, थोरै केही मात्र अलिकति मात्र बाहिर ल्याउने हो भने प्लास्टरको लेभलमा लगभग लगभग बस्न आउँछ। तर धेरै चाहिँ बाहिर लियो भने प्लास्टरभन्दा बाहिर देखिन्छ बट्टाको भाग पनि, त्यसलाई पनि ख्याल गर्नुपर्ने हुन्छ है। जस्तै अब यहाँनिर तपाईँले सकेसम्म बट्टाको नजिकै एउटा काँटी ठोक्नुभयो भने पाइपले चाहिँ बट्टालाई बाहिर पेल्दैन र त्यहाँनिर चाहिँ राम्रोसँग फोड्नुभयो, अलिक गहिरो गराएरै फोड्नुभयो भने ठिक ठाउँमा आउँछ। अनि फेरि यो बट्टालाई चाहिँ मजाले जाम गर्न सकिन्छ। यहाँनिर पनि सेम ट्रिक त्यही लाग्छ, तल पनि काँटी ठोक्ने अनि ढलान काँटी ठोकिसकेपछि हामीले मजासँग बाँधेर तल पावर सकेटको पोइन्टलाई पनि सेभ गर्न सक्छौँ। ध्यान दिएर हेर्नुभयो भने पक्कै पनि यो सबै सिक्नुहुनेछ भन्ने मलाई आश छ। यहाँनिर तपाईँको कोही ठाउँ चाहिँ पाइपहरू उठेको ठाउँमा चाहिँ हल्का हल्का चाहिँ त्यसलाई चाहिँ हल्का हल्का पुस गर्ने हो भने चाहिँ जान्छ, तर तपाईँले कटिङ चाहिँ राम्रो गर्नुपर्ने हुन्छ। झर्री बनाउँदाखेरि राम्रोसँग बनाउनु भएन भने त्यो चाहिँ काम बिग्रिन्छ। त्यसैले झर्री बनाउँदाखेरि एकदम ध्यान दिएर गराउनु होला, अनि मात्र तपाईँको काम राम्रो हुन्छ। हडबडमा गरेको काम त कहिले पनि राम्रो हुँदैन होइन, एकदम बिस्तारै गर्नुभयो भने पक्कै पनि काम राम्रो हुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ हामी बोर्ड, पावर सकेटहरू चाहिँ र पाइपलाइन चाहिँ हामीले यहाँनिर सेभ गरिसकेका छौँ। अब भनेको यिनीहरूलाई जमाउन मात्र बाँकी छ। यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरूले। यसै गरेर सबै कोठाहरूमा झर्री बनाउँदै पावर सकेट र स्विचहरूको पोइन्टहरू तपाईँले यसरी मिलाउन सक्नुहुन्छ। अनि फेरि हाम्रो यहाँनिर देख्न सक्नुहुन्छ यो डिबी बक्सको लागि हामी चाहिँ डिबीको साइज नापेर हामी यहाँनिर झर्री बनाइसकेका छौँ। अब यसलाई हामीले के गर्छौँ भन्दाखेरि छिनो ह्यामरको मद्दतले हामीले के गर्छौँ, यी झर्रीहरूलाई निकालेर हामी चाहिँ यस्तो बनाउँछौँ। यहाँनिर देख्न सक्नुहुन्छ हामी चाहिँ ती झर्रीहरू निकालिसक्यौँ। अब यहाँनिर पाइपलाई सेभ गरेर हामी चाहिँ डिबी बक्स राख्छौँ, त्यो पनि हेर्नुहोला। डिबी बक्स राख्नलाई डिबीको साइज अनुसारको झर्री बनाइसकेपछि हामीले मजाले राख्न सक्छौँ होइन। तपाईँले देख्न सक्नुहुन्छ मार्केटमा डिबी बक्सहरू धेरै प्रकारका हुन्छन्। हामी आफूलाई कस्तो चाहिन्छ त, कति वेको डिबी बक्स चाहिन्छ त्यो आफूले सेलेक्ट गर्नुपर्ने हुन्छ। यो हामीलाई चाहिँ यहाँनिर हामीले 10 वेको डिबी बक्स को प्रयोग गरेका छौँ। 10 वेको डिबी बक्सको सिस्टमहरू र अरू अरूको पनि यही नै हो है। हामीले राख्नुपर्ने डिबी बक्सहरू यसरी राख्नुपर्ने हुन्छ। पाइपहरूलाई ट्याक्क मिलाएर यसरी चाहिँ चप्काइयो भने त्यो चाहिँ पछि गएर समस्या आउँदैन। यसलाई चाहिँ राम्रोसँग जमाउनु पर्छ। र हामीले चाहिँ जब चाहिँ सबै कामहरू चाहिँ चिपिङ गरेर बट्टाहरू चाहिँ सेट गरिसकेपछिको कुरा आउँछ, त्यसपछि हामीले जहिले पनि सिमेन्टले राम्रोसँग बट्टाहरूलाई टालिदिनुपर्छ, होइन भने ती बट्टाहरू हल्लिने, बाङ्गिने, बिग्रिने हुन्छ। त्यो चाहिँ ध्यान राख्नुहोला। कोही कोही पाइपहरू पनि त्यस्तो छ, काँटी लुज छ होइन, काँटी राम्रोसँग ठोकिएको छैन, त्यसलाई चाहिँ राम्रोसँग बाँध्न सकिएको छैन, त्यस्तो अवस्थामा पाइप लाइनहरू पनि छन् भने त्यहाँ त्यहाँ पनि सिमेन्टले तपाईँले हल्का जमाउन सक्नुहुन्छ, त्यसपछि त्यो समस्या आउँदैन। र पाइपहरूको मुखमा चाहिँ जहिले पनि टेप अथवा कागजको केही कागजको भनौँ न प्लास्टिकको बुझो राम्रोसँग लगाइदिनु भयो भने त्यो पाइपमा पनि मसला जाँदैन। यी कुराहरूलाई ध्यान दिनुपर्ने हुन्छ र हामीले राम्रो काम गर्न सक्छौँ। बट्टा टाल्दा मजाले खाँदेर है, मजाले खाँदेर अनि फेरि बलियो पाराले टाल्नुपर्ने हुन्छ। हामीले सबै समग्र बट्टाहरू चाहिँ जति चाहिँ हामीले आज फिट गरेका बट्टाहरू हुन् सबै हामीले यहाँनिर टालिसक्यौँ, तिनीहरूलाई बाँधिसक्यौँ। ठाउँ ठाउँमा भएको त्यस्तो लुज सर्किटहरूलाई चाहिँ जुन पाइपहरूको सर्किट हुन्छ नि तिनीहरूलाई चाहिँ प्लास्टरले टालिदिएर अनि छक्क बनाइसक्यौँ। देख्न सक्नुहुन्छ यो कोठा चाहिँ अलिकति अँध्यारो कोठा रहेछ, त्यसले गर्दा तपाईँले देख्न सक्नु भएन। अब यो आज के छ भन्नुहुन्छ नि मौसम पनि त्यस्तै भएको कारणले गर्दाखेरि अँध्यारो अँध्यारो छ र यो घर पनि त्यति अँध्यारै छ कि, त्यसले गर्दाखेरि प्रश्न तपाईँलाई देखाउन सकिएको छैन। त्यही पनि देख्न सक्नुहुन्छ यहाँनिर तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ सिमेन्टले हामीले सबै टालिसक्यौँ है। सर्किटहरू देखिसक्नु भएको छ कसरी बाँधियो भन्ने कुरा, मजाले तारले बाँधिएर टालिसक्यो। बट्टाहरूलाई सिधा बाङ्गो टेढे अहिले नै मिलाउनु पर्ने हुन्छ। सकेसम्म सिधा राख्नुहोला। अलिकति बाङ्गियो भने पछि पनि स्क्रु टाइट गर्दा पनि मिल्छ, तर धेरै बाङ्गियो भने चाहिँ बट्टा मिल्दैन। र डिबी बक्स चाहिँ एक्ज्याक्टली अलिकति छोड्नुपर्ने हुन्छ प्लास्टरको लेभलभन्दा 1 इन्ची जति बाहिर आयो भने यो त्यस्तो खालको डिबी बक्स हो जुन अलिकति बाहिर आयो भने बल्ल ढक्कन लाग्ने खालको डिबी बक्स हो। डिबी बक्सको प्रकार पनि धेरै किसिमको हुन्छन्, कोही जिरोमा राखेर पनि ढक्कन लाग्ने हुन्छ भने कोही चाहिँ केही सेन्टी भए पनि बाहिर निकालेपछि मात्र ढक्कन लाग्ने हुन्छ। त्यो चाहिँ आफूले हेर्नुपर्ने हुन्छ अनि त्यही अनुसारले डिबी बक्स फिट गर्नुपर्ने।